आदरणीय मुक्तिकामी श्रोताहरू, अखिल नेपाल जनसांस्कृतिक संघ अन्तर्गत इच्छुक सांस्कृतिक संगम भेरी कर्णाली क्षेत्रको पहिलो सांगीतिक कोसेली सांस्कृतिक क्रान्तिका यात्रीहरू लिएर हामी उपस्थित भएका छौं। सर्वप्रथम यहाँहरूमा संग्रामी अभिवादन। सामन्तवाद र साम्राज्यवादको कहाली लाग्दो शोषण, दमन र उत्पीडनबाट यो देशलाई मुक्त गर्न उठेको क्रान्तिको आँधी तुफान र चक्रवातले विद्रोह, प्रतिरोध र प्रत्याक्रमणका 10 वर्षहरू पूरा गरेको छ। भीषण वर्ग संघर्षका बितेका 10 वर्षहरूमा सामन्तवादी किल्लाहरू ध्वस्त भएका छन् र जनयुद्धले साम्राज्यवादको उत्पीडनकारी शीशमहलमा विनाशको आगो सल्काइसकेको छ। वर्ग संघर्षका क्रममा दुश्मनीका तमाम बाधा बन्धन, षड्यन्त्र, ज्यादती र बर्बरतम जंगली दमनहरूसँग जुझ्दै र विजय प्राप्त गर्दै महान जनयुद्ध अगाडि बढिरहेको छ। देशको विशाल ग्रामीण इलाका जनताको आजाद मैदान र आधार किल्लामा फेरिएका छन्, जहाँ जनताले नयाँ सत्ता र संस्कृतिको अभ्यास गरिरहेका छन्। हाम्रो संगठन अखिल नेपाल जनसांस्कृतिक संघले 21औं शताब्दीको क्रान्ति सम्पन्न गर्ने र प्रतिक्रान्तिका विरुद्ध खडा हुने नयाँ खाले सर्वहारा सांस्कृतिक क्रान्तिको नेतृत्व गर्दै आएको छ। हाम्रो इतिहास प्रतिक्रान्ति विरुद्ध क्रान्तिको, गद्दारी र पलायन विरुद्ध संघर्षको, दक्षिणपन्थी विचलन विरुद्ध क्रान्ति, क्रान्ति र क्रान्तिको इतिहास हो। हाम्रो इतिहास वीरता, त्याग, तपस्या, समर्पण र बलिदानको इतिहास हो। देश र जनतालाई शोषण र अन्यायको कुहिरी मण्डलबाट मुक्त गर्न जीवनको आहुति दिनुहुने कृष्णसेन इच्छु, च्याङ्वा लामा, डिबी थापा, शारदा श्रेष्ठ, हर्षबहादुर साई, पुष्पराज चौधरी, जयन्ता घरती, गंगा घरती, कविता साई, तारा सुनार र देवरूपा सलामी लगायत सयौं सांस्कृतिक शहीदहरू प्रतिक्रान्ति विरुद्ध हाम्रो खबरदारी र क्रान्तिप्रति हाम्रो निष्ठा र प्रतिबद्धताका साक्षीहरू। सामन्ती कालरात्रि विरुद्ध संघर्ष गर्दा गर्दै कुर्बानी गर्नुहुने सांस्कृतिक मोर्चा लगायत नेपाली जनयुद्धका ज्ञात अज्ञात शहीदहरूप्रति हामी संग्रामी अभिवादन सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौं। वर्ग संघर्ष र समाज विज्ञानको रेखा सरलीकृत गणित विज्ञान जस्तो हुँदैन। यो सयौं घुमघुमाउ विपत्ति र भुमरीहरू हुँदै अघि बढ्छ। यो धक्का क्रमभङ्ग र छलाङ हुँदै अघि बढ्छ। संघर्षका कठिन र निर्मम घडीहरूमा सयौं पटक रोएर र सयौं पटक हाँसेर आर्जन गरेका युगका स्वर्ण प्राप्ति प्रचण्डपथीय सौन्दर्य मूल्यहरूलाई हामीले गीत संगीतको माध्यमबाट तपाईमाझ पस्केका छौं। साना साना स्कुली नानीहरूलाई जिउँदै आगोमा जलाउँदाको छटपटी, गर्भिणी महिलाहरूलाई सङ्गीन धसी धसी मार्दाको क्रन्दन, छोरी चेलीहरूलाई सर्वाङ्ग आफन्तकै अगाडि बलात्कार गर्दाको विभत्सतामा नछटपटाउने कलम र नगर्जिने संवेदना निर्जीव र प्राणहीन हुने मात्र हामी ठान्छौं। त्यसैले हाम्रा गीतहरूले क्रान्ति बोलेको छ। संकटकालका नारकीय दिनहरू, तानाशाही हिटलरको बर्बर जंगली नाजीवाद र ग्यास च्याम्बर बिर्साउने, मानव सभ्यतालाई नै गिज्याउने आतताई दमन र त्यसका विरुद्ध प्रतिरोध, विद्रोह र विजयका गीतहरू लिएर हामी उपस्थित भएका छौं। छेड्न सक्छ गोलीले मान्छेको छाती, उडिन सक्छन् टाउकाहरू सङ्गिनमा, बिराउन सक्छन् तानाशाहरूले बेडी र जन्जिरहरू शरीरमा, तर विचारको तातोपन जब मान्छेको छातीमा सल्कन्छ, विचार न त ढालेर ढल्छ, न त गालेर नै गल्छ, न त जलाएर नै जल्छ। को सक्छ गाउँ बस्ती जलेको बेला सन्तोषले सुस्ताउन? को सक्छ क्रान्ति र विद्रोह चलेको बेला उदासीनताले मुर्झाउन? हाम्रा गीत र संगीतहरू क्रान्ति, आन्दोलन र विद्रोहका गीतहरू हुन्। यी गीतहरू मात्र होइनन्, बरु आन्दोलन हुन्। सर्वहारा वर्गका अजेय संघर्षका दशीहरू हुन्। त्यसभन्दा पनि बढी नयाँ नेपाल निर्माणका उद्घोषहरू हुन्। यी हाम्रा विश्वास र निष्ठाहरू हुन्। यी हाम्रा विजयका धुन र गुन्जनहरू हुन्। प्रस्तुत छ पहिलो सांगीतिक कोसेली, सांस्कृतिक क्रान्तिका यात्रीहरू।